वर्षौंसम्म कुर्सीमा बसेर शिक्षा प्रणाली ध्वस्त पार्ने अनि सेवा अवधि सकिने अन्तिम ओभरमा सोझा शिक्षकहरूलाई सडकमा सुकाएर आफ्नो राजनीतिक रोटी सेक्ने। अध्यक्षज्यू, यो शिक्षा सुधारको लडाईँ हो कि तपाईँको व्यक्तिगत विदाईको नौटङ्की? सडकमा कुर्सी जोगाउन आन्दोलनको नाटक गर्ने महासङ्घका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीसँग गरिएको यो सोझो र कडा प्रश्नोत्तर। सर नमस्कार।
नमस्कार।
शैक्षिक क्षेत्रमा लाग्नु भएको छ, यहाँको एउटा सेवानिवृत्त हुने समय पनि आयो। सेवानिवृत्त हुँदै गर्दा फेरि सडकमा गएर निवृत्त हौँ भन्ने किसिमको मानसपटलमा किन चढ्यो सर? अब कक्षामा भन्दा यहाँहरू बढी सडकमा रमाउन थाल्नुभयो।
त्यस्तो होइन, हामीहरू कक्षामै रमाउँछौँ। एउटा पदाधिकारी निवृत्त हुने कुरा सामान्य प्रक्रिया हो। म निवृत्त हुन्छु, अर्को पदाधिकारी आउनुहुन्छ। हिजो यो पदमा कोही थियो, आज म छु, भोलि अर्कै हुन्छ। त्यसकारण यो सामान्य साङ्गठनिक प्रक्रियाले यसले तात्विक अन्तर राख्दैन।
तपाईँको त सेवाबाट बाहिर रहने, बाहिर रहेर फेरि यसलाई कसरी पहल गर्नुहुन्छ तपाईँले?
होइन होइन, यसो छ, होइन
तपाईँले भनेको कुरा कलेस हुन्छ। अब त लक्ष्मी किशोरको नेतृत्वमा हामी जाँदैनौँ भन्ने शिक्षकहरू पनि हुनुहुन्छ फेरि।
होइन, त्यो भन्ने सब हक छ मान्छेलाई। नेतृत्वलाई मन पराउने नपराउने दुवै हक छ। त्यो कुरालाई मैले ज्यादा आपत्ति मान्दा पनि मान्दिनँ, मान्नु पर्यो।
तर एकजुट गराउन सकिएन नि त यसलाई त हामीले।
होइन होइन होइन, त्यो पहिले 80 81को आन्दोलन हुँदा पनि यस्तै आवाज हो। 75मा भएन, 78मा भएन, 80मा भएन, यो किन आउने भनेको थियो। परिस्थिति सिर्जना हुँदै गर्दाखेरि साथीहरू आउनुहुन्छ। हिजोभन्दा बढी अहिले पीडा छ। झन् जति पीडा बढ्छन् आन्दोलनप्रतिको एकजुटता उति बढेर जाने हो। त्यसकारण त्यसले खास फरक पार्दैन।
होइन, यो पीडा शिक्षकको पीडा बोधले होइन लक्ष्मी किशोरलाई, लक्ष्मी किशोर आफ्नो स्टन्टबाजी गर्नका लागि चाहिँ अन्तमा आन्दोलन चर्काउन खोज्दै हुनुहुन्छ भनेको छ।
होइन, मलाई केलाई स्टन्टबाजी गर्नु छ, मलाई के पाउनु छ भन्नु त?
राजनीतिक क्षेत्रमा प्रवेश गर्नका लागि।
म राजनीति मेरो लक्ष्य छैन। म जे कुरा बोल्छु अन्तस्करणबाट आएको कुरा बोल्छु, त्यसलाई मन नपराउने पराउने हक सबैलाई छ।
अनि यसो हरेक वर्ष यहाँहरू महिनौ दिन सडकमा बस्ने, यसले त अभिभावकलाई विद्यार्थीलाई पर्ने प्रभावका बारेमा यहाँहरूले सोच्नु भएको छैन भने आफ्नो अधिकारका लागि त बोलिरहनु भएको छ यहाँहरूले।
त्यो त हामी हाम्रो अधिकारका लागि मात्रै बोलिराखेका छैनौँ नि। विद्यालयमा शिक्षामा लगानी बढाउँदाखेरि हामी अस्ति भर्खरै पनि हामीले 15 बुँदे निर्णयहरू सार्वजनिक गरेका थियौँ। विद्यार्थीको छात्रवृत्ति, विद्यार्थीको खाजा, विद्यार्थीलाई होस्टलको प्रबन्ध लगायतका विद्यार्थीका सेवा सुविधाका कुरा उठाएको छौँ।
अहिलेको सरकारबाट ऐन आउँछ अथवा एउटा निष्कर्षमा पुग्छ भन्ने आशा राख्नुहुन्छ कि रमिते बनेर फेरि माइती घर मण्डलामा यहाँहरू आउने मात्रै धारणा राख्नु भएको छ भनेको नतिजा आउने हो या होइन, त्यो किसिमको अलिकति आशावादी एउटा वातावरण इन्भाइरोमेन्ट क्रिएट हुनु पनि त पर्छ होला नि त।
होइन, त्यस्तो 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 म यहाँलाई नै सोध्छु, आशा कोसँग गर्ने त? होइन, अनि राज्यको सञ्चालन कसले गर्छ?
राज्यसँग गर्ने, तर सिचुएसन पनि त हेर्नु पर्यो नि त अहिलेको सिचुएसन।
होइन होइन, त्यस्तो होइन, त्यसलाई त्यसरी बुझ्नु हुँदैन। सरकारभन्दा बाहिर भएका, देशभन्दा बाहिर भएका मान्छेबाट त आशा गर्न सकिँदैन।
यहाँहरूले यो मागलाई अथवा मुद्दालाई भन्दा पनि आन्दोलनलाई हाइलाइट गर्नुभयो कि यो चाहिँ कमजोरी हो कि हामी पहिला आन्दोलन गर्छौँ भन्नुभएको छ पहिला।
होइन, आन्दोलन किन गर्छौँ भन्ने कुरा त बोलिसकेको छ त। आन्दोलन त त्यसै रहरले लहरले गर्ने होइन नि, माग मुद्दामा टेकेर गर्ने हो। यी तात्कालीन माग मुद्दा हुन्, तात्कालीन माग मुद्दा हुन्। निरन्तरको माग मुद्दा भनेको 9 बुँदेको कार्यान्वयन र विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी ऐन जारी गर्ने कुरा, ती निरन्तरका हिजोका पनि माग थिए, आजका पनि माग हुन्। अहिलेका थप तात्कालीन माग के हुन् त भन्दा तलबमा भएको विभेदको अन्त्य, सरुवामा भएको जुन अव्यवहारिक सरुवा नियमावलीमा सरुवाको प्रबन्ध गरियो त्यसको अन्त्य।
यहाँहरूले विगतका दिनमा चाहिँ कर्मचारीलाई घात गर्नुभयो,
होइन, छैन, त्यो बुझाइ त्यस्तो हो।
के गर्यो भने तपाईँहरू सडकमा आउनु पर्दैन अथवा आन्दोलनका रणनीतिहरू ल्याउनु पर्दैन, छोटोमा भनिदिनुहोस् सर।
होइन होइन, अब पहिलो कुरा त हामी माननीय मन्त्रीज्यू समक्ष र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष ध्यानाकर्षण पत्र र मागपत्र पेश गर्छौँ, पहिलो काम। त्यो पेश गरेपछि बल्ल अनि उहाँहरूबाट ले त्यसलाई कसरी ग्रहण गर्नुहुन्छ, त्यसपछि कस्तो कदम उठाउनुहुन्छ, त्यो कदमलाई हेरेर अनि हामी बस्छौँ र निर्णय गर्छौँ। अस्तिको निर्णय भनेको सैद्धान्तिक निर्णय हो। भदौबाट आन्दोलन गर्ने र आन्दोलनका कार्यक्रम विस्तारित कार्यालय बैठकले तय गर्ने भनेर हामीलाई परिषदले, त्यो हाम्रो एकदम ठुलो निकाय हो, सर्वोच्च निकाय हो, हुन त त्योभन्दा माथि महाधिवेशन छ, त्यो ठुलो निकाय हो, त्यसले केन्द्रीय समितिलाई आदेश गर्न सक्छ, राष्ट्रिय समितिलाई त्यसले निर्देश दिएको छ, त्यही निर्देशमा टेकेर हामी अघि बढ्छौँ। तर परिस्थिति आकलन नगरिकन, सबै कुरा नहेरिकन मनोगत भएर लहरमा आएर हामी कुनै पनि न काम हिजो विगतमा गर्थ्यौँ, न आज गर्छौँ, न भोलि गर्छौँ।
लक्ष्मी किशोर सरले अब सुवेदी सरले चाहिँ अब आगो झोसेर आफू चाहिँ निवृत्त हुने
होइन, त्यस्तो होइन। म निवृत्त हुँदै गर्दा पनि म निवर्तमान अध्यक्ष पदेन सल्लाहकार हुन्छ, त्यो समितिभित्र म रहन्छु, त्यसकारण मेरो त्यहाँ दायित्व रहन्छ।
मुद्दालाई